म शान्त प्रधान, विज्ञान।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
आज अत्यन्तै पावन दिन, आमाको याद गर्ने दिन, पूर्वीय संस्कृतिमा धर्म संस्कृतिहरू र हाम्रो पूर्वीय संस्कृतिमा मात्रै होइन, यो संसारका सबै मुलुकहरूमा आफ्नो चाहिँ जन्मदिनको लागि चाहिँ पहिलो भगवान् रूपमा चाहिँ सबैले पूजा गरिन्छ। र त्यसमा अब यो मनाउने दिनहरू चाहिँ फरक फरक पर्न सक्छ। अब हाम्रो खास गरिकन हाम्रो हिन्दू सम्प्रदायको रूपमा चाहिँ हामीले आज राधा टिका यहाँहरूलाई सम्पूर्ण हाम्रा चाहिँ आमाहरू र आमाहरूको पनि आमा चाहिँ धरती माता लगायत सम्पूर्ण हिन्दू किराँत लिम्बू हामी चाहन्छु। र सम्पूर्ण महान आमाहरूलाई एकदमै श्रद्धा व्यक्त गर्न चाहन्छु, हार्दिक व्यक्त गर्न चाहन्छु। जो आफ्नो चाहिँ शरीरमा नुन आमा यो
प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न, छोरा छोरी भन्दा प्यारो अरूको नै होला, आफैलाई रित्याएको अत्तो हुन्न,
उहाँहरू आत्मीयता हुनुभएका सम्पूर्ण दिवंगत आत्माहरूलाई र आज यो शुभ दिन, पावन दिनमा म फेरि हजुरहरूसँग केही सरल आसनहरूको अभ्यास गर्ने जमर्को मैले यहाँहरूलाई गर्नेछु। र अहिलेसम्म हामीले विभिन्न जनावरहरूको आसन गऱ्यौँ, होइन, 12वटा जनावरहरू विभिन्न जनावरहरूको आसनहरूको अभ्यास गऱ्यौँ।
आफैलाई रित्याएको अत्तो पत्तो हुन्न।
र आजबाट चाहिँ सरल खालको, किनभने आसनका पनि विभिन्न चाहिँ
साथ भए जन्मभूमि भाषा संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै
कडा खालको पनि हुन्छ, जसलाई चाहिँ यो चाहिँ प्रयोग गरिन्छ। त्यो खालको होइन, हामीले चाहिँ सामान्य हामीले चाहिँ जसले पनि गर्न सक्ने खालको चाहिँ सरल आसनहरू हो। र त्यसमा आज चाहिँ हामी धनुरासन गर्छौँ। धनुरासन भनेको चाहिँ घोप्टो परेर गरिन्छ र पुरै पेटको चाहिँ बलमा अनि हात र गोडालाई चाहिँ समातेर जिउलाई चाहिँ धनु जस्तो बनाएर, होइन, अगाडि र पछाडि चाहिँ शिरको भाग पनि उठाइन्छ, गोडाको भाग पनि उठाएर चाहिँ पेटको भोल्युमलाई फुलाउने हो। त्यसो गर्दाखेरि हाम्रो यो चाहिँ अब दुई खालको गरिन्छ, पूर्ण र अर्ध है।
लाग्दा अनायासै ऐया आमा आउँछ,
बलि गोडामा चाहिँ समातेर गोलीगाठामा समातेर पनि गरिन्छ र माथि बुढी औँठामा समातेर पनि गरिन्छ।
झुक्क लाग्दा अनायासै ऐया आमा आउँछ,
तर हामी जीवन विज्ञानको हामीले जुन ध्यान विधिहरूमा चाहिँ हामी एउटा मात्रै गर्छौँ, त्यो गोलीगाठामा चाहिँ समातेर गर्छौँ।
विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ,
हामी म केही नमुनाको लागि चाहिँ अब त्यो पूर्ण आसन त किन अब गर्दैनौँ, तर हामी अलिक बढी चाहिँ अर्को भारतमा जब यो आसन गर्दाखेरि हामीलाई फाइदा के हुन्छ त?
विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। माया प्रेम करुणाको सागर, माया प्रेम निराधार करुणाको सागर, माता पिता भन्दा ठुलो
यो आसन गर्दा फाइदा भनेको सबभन्दा मुख्य फाइदा भनेको चाहिँ हाम्रो मेरुदण्डलाई एकदम स्वस्थ, एकदम लचिलो बनाउँछ र त्यो जोर्नीहरूलाई एकदम फुर्तिलो बनाउँछ है। त्यो अझै त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन तल्लो पेटमा रहेका विभिन्न जुन महत्त्वपूर्ण अङ्गहरू मृगौला, कलेजो, प्यान्क्रियाज, होइन, यिनीहरूलाई पनि स्वस्थ हुने हुँदा हाम्रो चाहिँ एकदम पाचन प्रणाली चाहिँ एकदम स्वस्थ हुन्छ, होइन।
छैन, भगवान छैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
गोला, गानो, बायो, अपच यस्ता हुन्छ नि, यस्तो खालको समस्या चाहिँ एकदमै यो दिनको यो अब अरू अरू आसन सँगसँगै यसलाई जोडेर यसलाई पनि एक दुईचोटि गर्ने यो अत्यन्तै महत्त्वपूर्ण र यो चाहिँ खास गरिकन भुजङ्ग आसनहरू गरिसकेपछि गर्ने आसन हो, किनभने भुजङ्ग आसनमा चाहिँ हामी अगाडि मात्रै यसरी उठाउँछौँ भनेदेखि यो धनुरासनमा चाहिँ के हुन्छ, पछाडि पनि हामी उठाउँछौँ, पछाडिलाई पनि खुम्च्याउँछौँ। त्यसले गर्दाखेरि हाम्रो मेरुदण्डमा बढाउन हुन्छ है त। त्यसो हुँदाखेरि अरू अरू आसनसँग पनि मिसाएर यो मिलाएर होइन, सँगसँगै मिलाएर गरिन्छ यो।
र त्यसो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भनेदेखि पुरै हाम्रो पेटको चाहिँ समस्या चाहिँ एकदमै चाहिँ हल्का हुन्छ, हल हुन्छ है। अनि अझ खास गरिकन जस्तो महिलाहरूको महिनावारी गडबडी सम्बन्धी होइन, जस्तो पुरुषहरूकै पनि अब चाहिँ यौन विभिन्न समस्याहरू, यसलाई चाहिँ यो धनुरासनले चाहिँ एकदमै
बिना स्वार्थ अचेल कतै माया देखिँदैन, बिना स्वार्थ अचेल कतै माया देखिँदैन।
समाधान गर्ने होइन, निम्ति एकदम हामीलाई चाहिँ फाइदा पुर्याउँछ है। यसले गर्दाखेरि चाहिँ अब अनि अझै धनुरासन गर्दाखेरि के हुन्छ भने यो घाँटीमा पनि अलिकति प्रभाव पर्ने भएर जस्तो थाइरोइड भएको मित्रहरूलाई पनि यसले थोरै केही मद्दत गर्छ।
बा आमाको माया भित्र स्वार्थ भेटिँदैन, बा आमाको माया भित्र स्वार्थ भेटिँदैन।
र त्यस्तै अब चाहिँ अब श्वास प्रश्वासको केही बिमारी जस्तो अब दमको रोगी मित्रहरूलाई पनि यसले पनि धनुरासनले एकदमै चाहिँ फाइदा पुर्याउँछ।
दुःख पर्दा आँसु पुछ्ने भेटिएनन् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन।
त्यसो हुँदाखेरि अब हामी एकदम यसलाई अत्यन्तै यसको महत्त्वलाई चाहिँ हामीले चाहिँ भनेको। र अझै त्योभन्दा बढ्ता जस्तो हाम्रो ढाड कम्मर दुख्ने मित्रहरू हुनुहुन्छ नि, यो कम्मर दुखेको त यो गर्दा गर्दै गर्छ भने एकदमै चाहिँ यो उनको मेरुदण्डलाई के ल्याउनु त एकदमै चाहिँ त्यो स्वस्थ हुन्छ, त्यतिकै सन्चो हुन्छ है यो आसन र आराम है।
आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
अब यति यो सजिलो यो आसन यो बालक बच्चा वृद्ध जसले पनि गर्न सकिने आसन है। हुँदाहुँदै पनि यसको बारेमा अलिकति थोरै धेरै पनि सावधानी कुरा अप्नाउनु पर्ने हुन्छ। जस्तो मुख्य रूपमा पेटको जस्तो अपरेसन गरेको छ अथवा अल्सर अलिक बढ्दा चिप्लिएको चाहिँ छ, त्यस्तै चाहिँ अब यो हर्निया जस्तो लगायतका अलिक पेटको धेरै त्यस्तो जटिल समस्या भएको मित्रहरूलाई चाहिँ गाह्रो हुन्छ र यो गर्नु अलिकति नगर्नु होला। त्यस्तै महिला मित्रहरूको अब महिनावारीमा अलिक बढ्ता ब्लिडिङ भएको बेलामा पनि यो नगर्नु।
सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, बाआमाको काख भन्दा प्रिय लाग्ने अरू, बाआमाको काख भन्दा प्रिय लाग्ने अरू, पाइँदैन भगवानकै काख भए पनि, काख भए पनि।
आफै जुन बानी परेको के हुन्छ अलिअलि आफूलाई पनि पीडा भएको बेलामा अलिक बढ्ता नगर्नु राम्रो हुन्छ। र यसले गर्दाखेरि चाहिँ अब हामीलाई कुनै जस्तो पुरुषहरूले अब प्रोस्टेटहरू अथवा जस्तो कहिलेकाहीँ त्यस्तो त्यो चाहिँ समस्या भएको चाहिँ मित्रहरूले पनि गर्नु हुँदैन। त्यस्तै अब मेरुदण्डमा कुनै अब दुर्घटना भयो, चोटपटक लागेर अपरेसन गरिएको हुन्छ होइन, जस्तो गर्दनमा समस्या भएको हुन्छ, त्यस्तो साथीहरूले पनि नगर्नु। भनेको पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि आसन गर्नलाई पहिलो कुरा हाम्रो चाहिँ शरीर चाहिँ एकदम स्वस्थ हुन जरुरी नै छ। जति हाम्रो चाहिँ शरीर हामी चाहिँ स्वस्थ हुन्छौँ त्यति नै हामी आसनहरू चाहिँ सजिलो गर्न सक्छौँ। जति आसनहरू हामी सजिलो गर्ने गर्न सक्छौँ त्यति नै बढ्दा हामी चाहिँ यो चाहिँ स्वास्थ्य लाभ हुन्छ।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
त्यस कारण यो हाम्रो आसन र स्वास्थ्य एउटै कुरा हो। त्यसो हुँदाखेरि एकदमै अब नसकी नसकी चाहिँ गर्नु हुँदैन मैले भन्नुको अर्थ। जस्तो कोही बेलामा चाहिँ ज्वरो आएको हुन्छ, शरीरले नमानिरहेको हुन्छ, त्यसरी जबरजस्ती गर्नु हुँदैन। बिस्तारै बिस्तारै शरीरलाई तताउँदै तताउँदै अलिअलि चाहिँ गर्नुपर्छ। नगर्नु भने चुप्प लाग्यो भने त शरीरले तताउँदैन। त्यसो गर्दा नसकी नसकी पनि थोरै थोरै सकिने जति कति सकिन्छ त्यति त्यति गर्नुपर्छ। र यो गर्नुभन्दा पहिले चाहिँ तर हामीले आफ्नो शरीरलाई चाहिँ पुरो तताउनुपर्छ है। त्यो कसरी तताउने भन्दा यसो भिड जस्तो गरेर पनि तताउन सकिन्छ, मर्निङ वाक गरेर पनि तताउन सकिन्छ, त्यसै केही गरेर होइन, अरू केही नभए पनि अब भिड छुट्टै गर्ने कुरा हो। पुतली आसन गरौँ नि, पुतली आसन गरौँ। अनि त्यसपछि मेरुदण्डलाई अलिकति किन कति आसन गर्दाखेरि यसलाई यो शरीरलाई चाहिँ तताउँछ। ल सबैजना अब पुतली आसन गरौँ होइन, आज चाहिँ है त। ल यसरी जोड्ने ल्याउने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
15 श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। यसो गर्दा अब यसलाई फेरि 1 2 3 4 5 6 7 8 9 10।
अब श्वास छोड्दै छोड्दै श्वास छोड्दै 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 श्वास लिँदै सिधा। अब फेरि श्वास छोड्दै छोड्दै
प्रेम भक्ति स्नेहमा बही खाता हुन्न।
सिधा सिधा
प्रेम भक्ति स्नेहमा बही खाता हुन्न।
सिधा। अब फेरि श्वास छोड्दै
सन्तानले कति खाए खर्च थाहा हुन्न। सन्तानले कति खाए खर्च थाहा हुन्न। छोरा छोरी भन्दा प्यारो अरूको नै होला। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
अब यसो गर्दा श्वास छोड्ने, यसो गर्दा श्वास छोड्ने।
चोट लाग्दा अनायासै ऐया आमा आउँछ। चोट लाग्दा अनायासै ऐया आमा आउँछ।
अब अलिकति जाँच होइन, धेरै
विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ।
श्वास लिने
विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। माया प्रेम स्नेह र करुणाको सागर। माया प्रेम स्नेह र करुणाको सागर। माता पिता भन्दा ठुलो भगवान छैन, छैन भगवान छैन।
है,
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
श्वास लिने हात ठुलो
चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
अझै अझै यसलाई चाहिँ गर्ने, अझै राम्रो गर्ने। ल, यति भएपछि अब हाम्रो एकदमै लचिलो अब यो ढाक्यो नि, हामी एकछिनपछि अब हामी यसलाई चाहिँ हामी चाहिँ सक्यो। अब यसरी हामी घोप्टो पर्ने होइन।
बिना स्वार्थ अचेल कतै माया देखिँदैन।
अब हामी एक दुईचोटि भुजङ्गासन गर्छौँ, अनि त्यसपछि मात्रै हामी ध्यान गर्छौँ।
बिना स्वार्थ अचेल कतै माया देखिँदैन।
ल, पहिला पहिला धनुरासन है,
बा आमाको मायाभित्र स्वार्थ भेटिँदैन।
भुजङ्गासन गर्दा चाहिँ हामीले गरेकै हुन्छ होइन।
बा आमाको मायाभित्र स्वार्थ भेटिँदैन।
हामी जोड्ने यो लेफ्टलाई प्लस गरेर आउँछ नि, र श्वास छोड्ने, श्वास लिने
दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही।
कम्मरभन्दा माथि 1 2 3 4 5 6 7 8 10।
आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन।
अब चाहिँ एकचोटि
आमा बाहेक नाक
फेरि माथि आकाशमा 1, 2, 3, 4, 5, 6, 8, 9, 10। अब चाहिँ हामी धनुरासन गर्न तयार हौँ। हाम्रो शरीर तयार भयो। अब हेर्नु त, अब धनुरासन भनेको अब यो अङ्ग्रेजीमा बो पोज भन्छ क्या। बो भनेको धनु। अब यसलाई के गर्छ हामी सबभन्दा पहिला है, सबभन्दा पहिला हामी के गर्छौँ, श्वास पुरा भर्छौँ। श्वास भरिएन भनेदेखि पेटमा पुरा भरिएन भने भरे उठिँदैन है। श्वास पुरा भर्ने, अनि त्यसपछि अनि गोडा खुम्च्याउने, खुम्च्यायो, अब यहाँ समाउने है। यो चाहिँ हामीले चाहिँ सबै विधिहरूमा हामी गर्ने हो तरिका। समात्यौँ, पुरै श्वास भरेन है त। अब दुईटै गोडालाई उठाउँछ यसरी है, यो अब पछाडि पनि उठ्नु है। अब रोकिने, 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त, हाम्रो तल पेटको तल्लो भागको मृगौला, कलेजो, प्याङ्क्रियाज अनि हाम्रो त्यो जननेन्द्रिय यो होइन, यौनाङ्गहरू, त्यहाँ सबै प्रभाव पऱ्यो भएन। एकचोटि गऱ्यो भने अर्को अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, पुरा पेट पुरै फुल्नुपर्छ है। अब खुम्चाउँ, पुरा खुम्चाउँ, अनि त्यसपछि झट्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10।
चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै
अब फेरि फेरि पुरा श्वास भरौँ त। अब गोडा खुम्च्याउँ, अनि यता हटाउँ। अब पुरा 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 श्वास भर्यो है। उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। एकछिन आराम गरौँ, एकछिन आराम गर्ने, श्वासलाई सामान्य है, हतार गर्नु हुँदैन है। अब एकचोटि फेरि गर्ने है, एकचोटि फेरि पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, गोडा खुम्च्याउने, पुरा श्वास भर्ने, टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10 है। एकछिन एकछिन गरौँ।
साथ भए जन्मभूमि
अब जब हामी चाहिँ अब खालि चाहिँ प्रयोग गर्ने हो, अरू अरू चाहिँ अब हठयोगमा चाहिँ यो यसलाई अर्को तरिकाले पनि गर्नु छ, खालि मैले त्यो नमुना मात्रै गर्छु ल। पुरा श्वास गर्ने विधि उही हो, विधि उही हो, तर फरक यति हो, यहाँ समात्नु खाँदै यहाँ समात्नु अनि यसरी अब कति सकिन्छ यहाँ समातेर पुरै। अब यो चाहिँ पुरा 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 यो अभ्यास हुँदाखेरि चाहिँ पुरै हो। अब यसलाई अरू बढ्दा फाइदा हुन्छ है त। टक्क उठ्ने, टक्क उठ्ने, पुरै है। हेर्नु त, सबै भागमा यसो गर्दा चाहिँ 1 2 3 4 5 6 7 8 9 10। हो हो, हेर्नु त, यसले झन् साह्रो जोडिएर कति प्रभाव पर्यो, पुरै पुरै शरीरको। हेर्नु त, गोडाको तल औँलाको भागदेखि लिएर माथि गर्दन शिरसम्म यसको चाहिँ प्रभाव पर्छ ल। अब यसलाई फेरि एकचोटि गर्छ हामी, तर यसलाई हामी अभ्यासलाई चाहिँ एकचोटि गर्ने हो। अभ्यास गर्ने भने चाहिँ अर्को पहिलाकै फेरि हो है त। यसलाई गरौँ फेरि एकचोटि औँलाकोमा फेरि पुरा श्वास गरौँ, दसौँ गोडा खुम्च्याउँ, अनि पुरै औँलामा त्यस्तै पुरै समातौँ हो। टक्क उठौँ, टक्क उठ्ने उठ्ने पुरै 1 2 3 4 5 6 7 8 9 10। हस्, यसलाई यति नै गरौँ। याद गरेर यसलाई अब एक दिनमा धेरै पटक गर्ने भन्दा सधैँ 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 एक दुईचोटि एक दुईचोटि जानेका आसनहरू आफ्नो आफ्नो समय सुविधा अनुसार सन्तुलन मिलाएर अगाडि उठेको छ भने पछाडि उठ्ने, तन्केको छ भने खुम्च्याउने, होइन?
छोरी भन्दा प्यारो अरूको नै होला। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न।
त्यसो अघि भुजङ्गासन गर्दा जिउ तन्केको थियो नि, अहिले पुरै खुम्च्याइयो भने माथिबाट पनि यो आसन पनि
आफैलाई रित्याएको अत्तो पत्तो हुन्न।
त्यसलाई पनि सन्तुलन मिलाउँदै गरौँ भने अभ्यास गऱ्यौँ भने आराम फाइदा हुन्छ, अरू बढी स्वास्थ्य लाभ हुन्छ है त।
साथ भए जन्मभूमि, भाषा, भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
चार एकछिन आराम गरौँ, एकछिन आराम गरौँ। अब बिस्तारै अब उठौँ र एउटा प्राणायाम गर्छौँ हामी छोटो है श्वासको लागि।
चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
अनि त्यसपछि अनि हामी अरू है त। आज नमस्कार प्राणायाम गर्नु मन लाग्यो भने कसो गर्यो भने त मजाले 10 मिनट चाहिँ नमस्कार प्राणायाम गरेर हामी जाने हो कि
चोट लाग्दा अनायासै ऐयामा आउँछ, चोट लाग्दा अनायासै ऐयामा आउँछ, विपदमा पर्दा।
नमस्कार प्राणायामको यसको विधि त हामीले भनेकै छौँ नि, होइन? के गर्ने, यसरी यो नमस्कार नमस्कार होइन, अनि यो दुईटा हेर्नुहोस् है, यो आकाश तत्त्व र यो वायु तत्त्व भन्छ होइन। यो दुईटा यसो गर्दाखेरि यो छुट्नु हुँदैन, यस्तो छुट्यो भने यो सन्तुलन मिल्दैन, त्यस कारण यो चाहिँ छुट्नु हुँदैन यो दुईटा। यसो आँखा बन्द गर्ने होइन, त्यसो त्यो अरूले मैले गरेको हेर्नु होला, यसो जिउ नहल्लाउने होइन, एकदम शान्तताको साथ पुरै आनन्द भावको साथ हामी गरेको 10 मिनट गर्नु ल यो।
यो पछि आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमाहरूलाई चाहिँ सम्झिने यो महान दिनमा अब आज हामी 20 मिनटको ध्यान गर्नेछौँ। 20 मिनटभरि आज हामी आमाकै स्थितिमा हाम्रो चाहिँ गुरुदेवले दिनुभएको एउटा चाहिँ सङ्गीत छ, त्यसलाई हामी चाहिँ श्रवण गर्छौँ। आजको ध्यान भनेको त्यस शून्यमै ध्यान है त, त्यही शून्यमै ध्यान गर्ने आज।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न। छोरा छोरी भन्दा प्यारो अरूको नै होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चोट लाग्दा अनायासै ऐयामा आउँछ, चोट लाग्दा अनायासै ऐयामा आउँछ, विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ, विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। माया प्रेम स्नेह र करुणाको सागर, माया प्रेम स्नेह र करुणाको सागर। माता पिता भन्दा ठुलो भगवान छैन, छैन भगवान छैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, बामाको काख भन्दा प्रिय लाग्ने अरू, बामाको काख भन्दा प्रिय लाग्ने अरू पाइँदैन भगवानकै काख भए पनि, काख भए पनि। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
जन्मभूमि भाषा भेष र संस्कृति, साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न। छोरा छोरी भन्दा प्यारो अरूको नै होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चोट लाग्दा अनायासै ऐयामा आउँछ, चोट लाग्दा अनायासै ऐयामा आउँछ, विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ, विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। माया प्रेम स्नेह र करुणाको सागर, माया प्रेम स्नेह र करुणाको सागर, माता पिता भन्दा ठुलो भगवान छैन, छैन भगवान छैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
स्वार्थ अचेल कतै माया देखिँदैन, बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन, बा आमाको माया भित्र स्वार्थ भेटिँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, बामाको काख भन्दा प्रिय लाग्ने अरू, बामाको काख भन्दा प्रिय लाग्ने अरू पाइँदैन भगवानकै काख भए पनि, काख भए पनि। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, प्रेम भक्ति स्नेहमा बही खाता हुन्न,
यो हो। फेरि पनि सम्पूर्ण महान गुणहरूको पनि एकदमै श्रद्धा भक्ति सम्बन्धित शरीरको